सरकारमाथि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका दर्जन आरोप। ताजा जनादेश भन्ने शब्द सुन्न साथ सातो जान्छ। जङ्गली आकांक्षाले समृद्धको यात्रामा अवरोध गरेको केपी शर्मा ओलीको भनाई। चुनावी गठबन्धनले कसैलाई राम्रो गर्दैन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा। नयाँ वर्ष देशको राजनैतिक इतिहासमा महत्त्वपूर्ण वर्ष हुनेछ, नेता माधव कुमार नेपाल। तालमेलले काङ्ग्रेसमा उकुसमुकुस, केन्द्रदेखि ओडासम्म असन्तुष्टि, व्यवस्थापन गर्ने मुस्किल। चुनावमा हुने शक्ति र पैसाको दुरुपयोग विरुद्ध सङ्घर्ष गर्छौं, नेत्रविक्रम चन्द विप्लव। निर्वाचन सार्न कुनै गुन्जायस छैन, प्रमुख निर्वाचन आयुक्त दिनेश थपालिया। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको कडा प्रतिवाद। काङ्ग्रेससँग लामो सहकार्य गर्छु भन्ने प्रचण्डले भरतपुरमा किन मरिहत्ते गर्दै हुनुहुन्छ? मेयर र सांसद दुवै माओवादीले नै पाउने हो भने काङ्ग्रेसले किन राजनीति गर्ने भन्दै कडा प्रश्न। टेकोमा उभिएका प्रधानमन्त्री शेरबहादुर देउवाले एकपछि अर्को गलत निर्णय गर्न थाले, एमाले अध्यक्ष केपी शर्मा ओली। माओवादीले तस्बिर दुरुपयोग गरेपछि पुष्पकमल दाहाल प्रचण्डलाई नै फोन गरेर हटाउन भनेको कुलमान घिसिङको खुलासा। प्रचण्डले मागे काङ्ग्रेस, जसपा, समाजवादी र जनमोर्चालाई पनि भोट। र एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्रका नेताहरू विरुद्ध गरे मुटु हल्लिने घोषणा, जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चुनावमा हुने शक्ति र पैसाको दुरुपयोगको विरुद्ध सङ्घर्ष गर्ने घोषणा गरेको छ। 29 चैतमा बसेको नेकपाको 12औं पूर्ण बैठकले आसन्न स्थानीय तहको निर्वाचनमा शक्ति र पैसाको दुरुपयोग हुने निष्कर्ष सहित सो विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टीले एमसीसी विरुद्धको माहौल सिर्जना गर्ने, जनमत सङ्ग्रह र समाजवादको बारेमा बहस छलफललाई तीव्रता दिने, एमसीसी पक्षधरको भण्डाफोर गर्ने, भ्रष्टाचारी मर ब्याजी सामाजिक विभेद विरुद्ध जनपरिचालन सहित सङ्घर्ष चर्काउने निर्णय गरिएको विज्ञप्तिमा जानकारी दिएको छ। कम्युनिस्ट पार्टीका जिल्ला सेक्रेटरी सञ्जीव थापाले दिएको विज्ञप्तिमा दलाल संसदीय व्यवस्था विरुद्ध वैज्ञानिक समाजवादको पक्षमा जनमत सङ्ग्रहको लागि जनमत सिर्जना गर्ने अभियान सञ्चालन गर्ने निर्णय गरेको उल्लेख गरेको छ। पार्टीले आत्मनिर्भर बनाउन उत्पादनमा विशेष जोड दिने, जिल्लाको नगर कमिटी, गाउँ कमिटी, वडा कमिटी र सेल कमिटीको सुदृढीकरण तथा बैठक गर्ने, जनवर्गीय सङ्गठन र मोर्चाको जिल्ला भेला तथा सम्मेलन गर्ने लगायतका निर्णय गरेको बताइएको छ। चुनावमा हुने शक्ति र पैसाको दुरुपयोग विरुद्ध सङ्घर्ष गर्ने नेत्रविक्रम चन्द विप्लवले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो पार्टीसँग लामो सहकार्य गर्ने हो भने भरतपुर महानगरपालिकाको मेयर त्याग गर्नुपर्ने औलाएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने, कोइरालाले भने पाँच दलीय गठबन्धनले महानगरको बारेमा फाइनल डिसिजन दिएको छैन। एकातिर प्रचण्ड म नेपाली काङ्ग्रेससित सहकार्य गर्छु भन्दै हुनुहुन्छ, अर्कोतिर भरतपुरको मेयरका लागि मरिहत्ते गर्दै हुनुहुन्छ। चितवन क्षेत्र नम्बर 3 बाट लिने हो र नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने हो भने यसपटक सेक्रिफाइस गर्नुपर्छ उनले बताएका छन्। सबै कुरा उहाँलाई नै चाहिने हो भने नेपाली काङ्ग्रेस किन चाहियो, किन राजनीति गर्ने बताएका छन्। डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसले भरतपुर नछाड्ने पनि स्पष्ट पारेका छन्। उनले भरतपुरको बारेमा कुनै पनि शङ्का नगर्नुहोस्, प्रचण्डकी छोरी रेणु दाहाललाई जिताउन म जाने होइन, भरतपुरका जनताले नै भोट दिने हो। साथीहरूसँग सल्लाह नगर्ने, माथिबाट उम्मेदवारी थपार्दा स्थिति नाजुक हुन्छ उनले बताएका छन्। मैले त्यसैले तालमेल नै गर्नु हुँदैन भनेको हो होइन। स्थानीय तहबाट आएको प्रस्तावले मात्र गठबन्धन सार्थक हुन्छ। काठमाडौँमा बसेर होइन, जिल्ला जिल्लामा गएर बस्ती स्थिति बुझ्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चुनावी तालमेलले लोकतन्त्रलाई लाभ नहुने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले स्थानीय तह निर्वाचनमा आफ्नो ठाउँ कसरी बनाउने भन्ने बारे छलफल हुनुपर्नेमा तालमेलको विषयले यो प्राथमिकता पाएको बताएका छन्। तालमेलले कसैलाई पनि राम्रो नगर्ने उनले जिकिर गरेका छन्। स्थानीय चुनाव भन्दा पनि गठबन्धनको विषयले चर्चा पाएको छ। सांसद व्यवस्थामा दलहरूबीच तालमेल नहुने होइन। हामी जुन तालमेलको राजनीतिक सांस्कृतिक तर्फ जाँदैछौँ त्यसले नेपालको लोकतन्त्रको स्वास्थ्यलाई राम्रो गर्दैन। यसले हाम्रो पार्टीलाई मात्रै होइन, कसैले पनि नराम्रो गर्ने उनले बताएका छन्। गगन थापाले भने उनले अहिले नेकपा एमाले जसलाई भोट दिन्छ उसलाई जोडिरहेको आरोप लगाएका छन्। बुधबार मात्रै एमाले र कमल थापा नेतृत्वको राप्रपा नेपालका एमाले र नेपाल परिवार दल चुनावी तालमेल गर्ने सहमति भएको थियो। काङ्ग्रेसले ल्याउन नमानेपछि विजय सवार्गी एमाले प्रवेश गरेर मेयरको टिकट पाउने निश्चित भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि दर्जनौं आरोप लगाएका छन्। ताजा जनादेश भन्ने शब्द सुन्नासाथ सातो जान्छ, जङ्गली आकांक्षाले समृद्धिको यात्रामा अवरोध बनाउँछ भन्दै कडा टिप्पणी गरेका छन्। प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारमाथि दर्जनभन्दा बढी आरोप लगाएका हुन्। आज नयाँ वर्ष 2079 को अवसरमा शुभकामना सन्देश जारी गर्दै केपी शर्मा ओलीले गठबन्धन सरकारमाथि यस्ता आरोप लगाएका हुन्। दुई पटक संसद विघटन गरेर सत्ताच्युत भएका केपी शर्मा ओलीले वर्ष 2078 राजनीतिक दृष्टिकोणले सुखद नरहेको आरोप समेत लगाएका छन्। संसद विघटनपछि सर्वोच्च अदालतले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने परमादेश दिएको थियो। लगत्तै असार 29 गते देउबा प्रधानमन्त्रीमा नियुक्त भएपछि ओली बालुवाटारबाट बाहिरिनु बाध्य भएका थिए। आफ्नै पार्टीका नेता माधव कुमार नेपाल एक भइसकेको पार्टी माओवादीको असहयोगका कारण एमाले सत्ताबाट बाहिरिएको थियो। यद्यपि केपी शर्मा ओलीले जङ्गली आकांक्षाका कारण समृद्धतर्फको यात्रामा अवरोध सिर्जना भएको आरोप लगाएका छन्। गत वर्ष राजनीतिक स्थितिको दृष्टिकोणबाट सुखद रहेन। केही अवाञ्छित शक्तिहरूबाट प्रतिगामी उद्देश्य र केही राजनीतिक व्यक्तिहरूले जङ्गली आकांक्षा, कुण्ठा, ईर्ष्याका कारण केही वर्षदेखि सुरु भएको हाम्रो विकास र समृद्धितर्फको यात्रामा गम्भीर अवरोध उत्पन्न हुन पुगेको शुभकामना सन्देशमा केपी शर्मा ओलीले भनेका छन्। विसङ्गत व्यथिति र अस्थिरताका पुराना दूषित खेलको पुरै फेरि पुनरावृत्ति भएको छ। बितेको वर्षबाट गठबन्धनका नाममा चरम स्वार्थी समूह राज्य शक्तिको दुरुपयोगमा सक्रिय भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिएका छन्। यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले अर्थहीन परिवर्तनले नेपाली जनता सन्तुष्ट नभएको बताएका छन्। यो सँगै गणतन्त्रवादीहरू यति बेला आत्तिएको अवस्था रहेको छ। नयाँ वर्ष 2079 को अवसरमा शुभकामना सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले चर्को नारा, गहकिला आशा, आश्वासन तथा अर्थहीन परिवर्तन वा रूपान्तरणको प्रक्रियाले नेपाली जनमानसहरूलाई शान्त र सन्तुष्ट पार्न नसकेको टिप्पणी गरेका छन्। वर्ष बदलिँदा हाम्रो हर्ष पनि बढ्नुपर्ने उनको भनाइरहेको छ। भित्ताको पात्र फेरिएपछि जनजीवनमा स्तर वृद्धि हुनुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहले धारणा व्यक्त गरेका छन्। नेपालीको घर घरमा बढ्दो महँगी र थपिँदो आर्थिक बोझले जीवन गुजारा गर्न अत्यन्त कठिन भएको उनले बताएका छन्। हाम्रा अर्थविदहरू तथा उद्यमीहरूले गलत मौद्रिक र कमजोर वित्तीय नीतिका कारण अर्थव्यवस्था जटिल बन्दै गएको समेत उनले चिन्ता व्यक्त गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको यो अभिव्यक्तिसँगै गणतन्त्रवादीहरूको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न स्थानीय तह निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वारलाई विजय गराउन सम्पूर्ण मतदातामा अपिल गरेका छन्। नयाँ वर्ष 2079 का अवसरमा शुभकामना दिँदै उनले लोकतन्त्र र संविधानको रक्षा गर्दै शान्ति र समृद्धिको यात्रामा देशलाई अगाडि बढाउने लक्ष्य बोकेको पाँच दलीय गठबन्धनलाई आगामी निर्वाचनमा आफ्नो अभिमत प्रकट गर्न आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले आफ्नो तयारी तीव्र बनाएको छ। निर्वाचन मिति नजिकै गर्दा आचार संहिता उल्लङ्घनका घटना पनि प्रकाशनमा आइरहेका छन् भने आयोगले सम्बन्धित व्यक्ति तथा दललाई स्पष्टीकरण दिन माग्न थालेको छ। अर्कोतिर स्थानीय तहको निर्वाचन सार्न सक्ने हल्ला पनि चलिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन सार्ने षड्यन्त्र भइरहेको आरोप सार्वजनिक रूपमै लगाइरहेका छन्। स्थानीय तहको निर्वाचन सम्बन्धी तयारी, निर्वाचन सार्ने हल्ला, आचार संहिता पालना सम्बन्धमा देखिएका चुनौती लगायतका विषयमा केन्द्रित रहेर दर्शकबिन यति बेला निर्वाचन सार्न कुनै पनि गुन्जायस छैन भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपालियाले अभिव्यक्ति दिएपछि यति बेला नेकपा एमाले शान्त बसेको देखिएको रहेको छ। दर्शकबिन, स्थानीय तहको निर्वाचन नजिकै जाँदा भरतपुर महानगरपालिकामा सत्तारूढ दलको चुनावी गठबन्धनको विषय निकै पेचिलो बन्दै गएको छ। गठबन्धनका केन्द्रीय नेतृत्वले सबै स्थानीय तहमा गठबन्धन गर्ने र महानगरको प्रमुख उपप्रमुख केन्द्रले टुङ्ग्याउने निर्णय गरेकै दिन मङ्गलबार महानगरभित्रका सबै वडाका नेपाली काङ्ग्रेस वडा सभापतिले भरतपुर महानगरपालिकामा गठबन्धन नमान्ने लिखित निर्णय गरेपछि महानगरको चुनावी गठबन्धन अझ पेचिलो बन्दै गएको हो। चितवनको भरतपुर महानगरपालिकामा नेकपा माओवादी जसरी पनि गठबन्धन चाहन्छ, उसले चुनावी गठबन्धन गरेर प्रचण्डकी पुत्री रेणु दाहाललाई नै मेयर उठाउने तयारी गरेको छ। तर नेपाली काङ्ग्रेसले भने कुनै पनि हालतमा भरतपुर महानगरपालिकाका यसपटक नेकपा माओवादी केन्द्रलाई दिन चाहँदैन भने यसअघि नै चितवनबाट नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सहितका जिल्ला नेतृत्वले सार्वजनिक रूपमा अभिव्यक्ति दिने सहित आफ्नो दललाई महानगर प्रमुख जसरी पनि चाहिने भन्दै दबाब दिइरहेको।